आइसक्नु भएको।
हेलो।
भनिदिनु न त केही भ्लगमा।
गाइजहरू, हामी चाहिँ अब भेट भइसकेको छौँ। त्यही पनि कहाँ आएर, नारायणघाट आएर। भेट त हाम्रो बजारमै भएको, तर चाहिँ अब गानाहरू बजिसकेको गाडीमा, त्यही भएर हामीले भ्लग गर्न पाइएन। डाइरेक्ट हामी अब नारायणघाट आएर भेट भयौँ।
अब चाहिँ खाना खाएर नि जानुपर्ने हुन्छ पोखरा, अनि 10 बजीतिर भेट्छौँ होला। त्यही कारणले चाहिँ हामी चाहिँ यस्तो हिँड्दैछौँ, नास्ता खाएपछि फेरि नास्ता पचाउनलाई हिँड्दैछौँ। अनि दाइ चाहिँ यता हुनुहुन्छ, एकदम हिँड्नु पऱ्यो। के भन्नुहुन्छ त?
मैले त भरिया बोकेर हिँड्दा हेर न अहिले। अब अटोमा गयो भने चाँडो पुगिन्छ, हाम्रो ढिलो जानु छ, त्यही भएर हिँडिरहेको हामी।
ट्याक्कै विदेश आएदेखि भयो। पुरै के त हो? क्या राम्रो, क्या राम्रो उस देख्यो यार, घामसाम लाएर ट्याक्क। सो यस, फेरि पनि होला, नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। न्यू डे न्यू भ्लग, मेरो नयाँ भ्लगमा सबैलाई स्वागत छ। अनि अघिल्लो भिडियोहरूमा पनि धेरै जो माया पाइरहेको हो, त्यस पोखरा गएर आएपछि चाहिँ जे होस् खुसी पनि हो। अनि एउटा चाहिँ के कुरा भन्छु भन्दाखेरि पहिले नै अरू कुरा भन्नुभन्दा नि मैले चाहिँ भ्लग गर्दाखेरि एकदम मिस्टेक गरेको छु कि पोखराको, किनकि क्वालिटीमा त्यस्तै, अनि क्यामेरा पुसेको थिइनँ नि। सो अब हतार हतारमा हिँड्दाखेरि के के भएछ के भएछ, अनि त्यही पनि अब भिडियो नहाल्ने कुरो भएन। त्यत्रो दिन गएर बसेर नि एउटा भिडियो नि हालिनँ कि, त्यही होटलको एउटा हालेँ, एउटा आउने बेलामा हालेँ, त्यति मात्र। अनि फेरि अरू नि गरिनँ भन्ने कुरा भयो नि। सो त्यही कारणले नै मैले गर्दा नि गरिनँ। अनि आज फेरि कहाँ जाँदैछु भन्ने कुरा त होइन भनि नै हाल्छु, भ्लगमा हेरिरहनु रहनु होला। अनि हाम्रो ट्र्याकको कुरा के भइरहेको, उता प्लानहरू के भइरहेको भन्ने कुरा नि त नि भ्लगहरूमा अपडेट आइरहने नै छ। अनि आज चाहिँ ट्याक्क नुहाएँ ओरेँ, अनि फ्रेस स्रेस भएर ट्याक्क अब चाहिँ हिँड्ने बेला नि भएको, खानासाना खाएँ ओरेँ। अनि चाहिँ आज चाहिँ के हो भन्दाखेरि मम्मीको बर्थडे हो क्या। मम्मीको बर्थडेको दिन अब हिँड्नै पर्ने भयो कि, किनकि नगई नि भएको छैन, गएर नजान नि भएन, यता नि नजाम नजाम भएको थियो हुनलाई चाहिँ। अब कुनै कुरा अब घुमाएर कुनै कुरा पाइन्छ भने जाम भन्ने कुराले नै हो, किनकि अब राम्रै सोचेर हिँडेको हो, किनकि नराम्रो काम त गर्न लागेको होइन नि। So happy birthday to you mummy, धेरै धेरै माया। अनि घर बर्थडेको दिन, तपाईँको बर्थडेको दिन घर नभए पनि अब मिस त लास्टै नै गर्ने छु, किनकि मैले जुन कुरा मैले अगाडि भन्न सक्दिनँ नि त्यो कुरा मैले क्यामेरा चलाएपछि भन्छु कि धेरै कुराहरू। जुन कुरा मान्छेलाई मैले अगाडि फेस टु फेस भन्न सक्दिनँ नि त्यो कुरा मैले भ्लगमा आएपछि चाहिँ धेरै नै गर्नेछु। अनि अब बयान गरेर त साध्य छैन मम्मीको त, अब जुन कुरालाई नि नाइ भन्नुहुन्न कहिल्यै, सधैँ साथ सपोर्ट छ। अब धेरै नै भ्लगहरूमा नि हेर्नुभयो होला। अनि आज चाहिँ अब जानै पर्ने हुन्छ। अनि त्यही हो, मम्मीले चाहिँ खानासाना पकाइदिनु भएको, अनि नुहाएँ ओरेँ, अनि ट्याक्क लुगासुगा लुगाहरू नि अब ज्याकेट मात्र लाउनु हो, किनकि धेरै लुगा नलाउने किन लाउने हो भन्ने कुरा भएको। अनि चाहिँ त्यही हो, अब खानासाना नि खान्छु अनि जानुपर्ने हुन्छ। अनि घामसाम नि लाग्यो कि घाम ट्याक्क घामहरू नि लाग्यो। अब खानासाना खान पर्ने हुन्छ, त्यसपछि जानुपर्ने हुन्छ। अनि हाम्रो काहुली बन्डा यस्तो बिहान बिहान फेरि पुरै शीत परेर अर्कै देखिया। अनि हाम्रो मम्मी श्री चाहिँ उहाँ हुनुहुन्छ, उहाँ बेस्ट काम गर्दै हुनुहुन्छ। के गर्नु लाउन? Happy birthday to you.
Thank you.
सबैले कमेन्टमा ह्याप्पी बर्थडे टु you भनिदिनु होला है त। अनि अब खानासाना खान्छु अनि जान्छु। अब जाने बेलामा भेटौँला है त गाइज। सो यस गाइज, म चाहिँ निस्किनु लागेको, अनि मम्मी पनि यहीँ हुनुहुन्छ, बाबा चाहिँ त्यहाँ हुनुहुन्छ। अनि केही भनिदिनु न त, happy birthday to you.
Thank you, राम्रोसँग जाऊ, शुभयात्रा।
अब घर त भइन अझै बर्थडेको दिन, त्यही पनि चित्त नदुखाउनु होला। रियलमै भनेको होइन, क्यामेरा ठडाएर चाहिँ त्यो भन्नु खोजेको चाहिँ होइन। केही भनिदिनु न त दुईजनाले चाहिँ।
ल राम्रोसँग जाऊ, शुभयात्रा। जे उद्देश्यले हिँडेका छौ त्यो सफल गरेर आऊ। शुभयात्रा।
ल गएँ अब।
हिउँमा नगए।
हिउँमा त अब त्यहीँ जो जाने हो। ल गएँ म। हुन्छ। केही त बिर्सेन होला क्या?
केही छैन, ठिकै छ, सब ठिक छ।
त्यही गाइज, अब चाहिँ निस्किसकेको, अनि अब निस्किनु पर्ने हुन्छ। अनि फोन गरिदिनु गन अङ्कललाई। ल निस्केँ है त। ल ल, फोन गरिरहन्छु, उठाउनु ल। ल ल, त्यही हो, अब निस्किसकेको गर्दाखेरि नि। अनि त्यसरी अब धेरै बेर नि बसिनँ नि, सो त्यही कारणले अब त्यहाँ बस्ने कुरा नि हुन्न। अनि गाडी पनि आउनु बेला भयो, अब चाहिँ गाडीमा निस्किनु पर्ने हुन्छ। अनि चाहिँ मेन कुरा चाहिँ अब के भनौँ र, बर्थडेको दिनै निस्किनु लागेको, किनकि अब आफ्नो नि कुनै ठाउँमा गएर कुनै राम्रो हुन्छ भने भन्न खोजेर नि अब त्यो होइन अरूको उसमा गर्न भन्ने चाहिँ होइन, आफ्नै लाइफको बाटो चाहिँ आफै रोज्नु पर्छ भन्ने कुरा हुन्छ नि। त्यो त्यही कारणले अब धेरै बेर बस्दा पनि बसिनँ कि, किनकि अब त्यहाँ धेरै बेर बसेर बोल्न लाग्यो भने चाहिँ मम्मी रुन पनि सक्नुहुन्छ कि निदो हुन्न नि। सो त्यही कारणले म चाहिँ त्यो हिँड्ने बेलामा इमोसनल गराएर हिँड्न चाहन्न कि, किनकि मेरो दिनभरिको लाइफ त्यही सोच्दै जान्छ कि, किनकि त्यसै त सोचिन्छ होइन, अनि चाहिँ त्यसै पनि सोचिन्छ, त्यही पनि अब त्यो सोच्यो भने चाहिँ झन् बेजा हुन्छ नि। त्यो त्यही कारणले अब केही पनि भन्दिनँ अनि हिँडिसकेँ। त्यही अब बाटोतिरै गएर भेटौँ है त, एकछिन लाग्छ, 5 मिनट जति लाग्छ, अब बाटोतिरै गएर भेटौँ है त गाइस। सो यस गाइस, म चाहिँ निस्किसकेको, अनि यो ब्याग यही छ, अनि अगाडिको क्यामेरा चाहिँ बनाइरहेको चाहिँ गर्दै नै आएको थिएँ। अनि गर्दै आएर लुगाहरू किनेर सपिङ हल्का गरिदिएर अनि अहिले चाहिँ बुटवल निस्किनु लागेको, बुटवल गएर एकैचोटि भेटौँ है त। सो यस गाइस, आइसकेँ। बस गएर टिकट काटेको दुइटा चाहिँ टिकट चाहिँ दाइलाई फोन गरेर आइसकेँ। अनि चाहिँ सँगै जान्छ भन्नुहुन्छ, बल्ल भन्नुहुन्छ अनि दाइलाई फोन गर्छु अनि बस गएर टिकट काट्छु। अनि त्यसपछि भेटौँ है त गाइस। अब बस जानुपर्ने हुन्छ। अनि त्यसपछि टिकट काटेर अनि बल्ल एमजेसलाई फोन गर्छु। बल्ल अब एमजेसलाई टिकट चाहिँ कतिखेर भेटिन्छ थाहा छैन, त्यही पनि अब एकछिनमा बस गएपछि भेटिन्छ। सो यस गाइस, म चाहिँ बसमा पनि बसिसकेँ। अनि त्यसपछि चाहिँ कोही पनि छैन जानलाई चाहिँ, अनि कोही पनि नभएको बेलामा चाहिँ ल्याप्प बनाइरहेको हुन्छु कि। अनि चाहिँ दाइले फेरि अब यहाँदेखि चाहिँ नारायणघाट, नारायणघाटदेखि चाहिँ बस फेरेर यही दाइले चाहिँ हालिदिनु भन्नुभयो। अनि यहाँ चाहिँ दाइसित पनि कुरा गरेर एउटा मलाई र तिमीलाई सिट लिग भन्नुभयो। अनि चाहिँ मैले लिन लागेको। अनि यो चाहिँ अब 10 मिनटमा निस्किन्छ होला सायद पनि, आधी घन्टाभित्रमा चाहिँ यहाँ चाहिँ दाइसित फेरि भेटिन्छु होला। अनि कोही पनि छैन भने चाहिँ त्यही हो, अब एकछिनमा निस्किन्छु। अब बस पार्क आएर टिकट सिकट काट्ने भन्दा पनि टिकटवाला हुन्छ, बिहानमा मात्र रहेछ। सो त्यही कारणले मिलेन। ठिकै छ, सिटहरू त्यस्तो नराम्रो पनि छैन, त्यस्तो राम्रो पनि छैन, ठिक्क छ, कम्फर्टेबलै होला सायद पनि बस्दाखेरि त्यस्तो चाहिँ नहोला भन्ने राख्यो। अनि जे होस् अब जसरी भए पनि जानुपर्ने हुन्छ, किनकि नभएपछि जेमा भए नि हाइसमा जाने भने झन् झ्याक्छ। अब त्योभन्दा त यसैमा बस्न सजिलो हुन्छ नि। सो त्यही कारणले अब निस्किनु पर्ने हुन्छ। आजै पोखरा पुगिन्छ होला सायद पनि। अनि आज पोखरा पुगेपछि चाहिँ आजको ब्लग धेरै गर्न नि हुन्न, किनकि थोरै थोरै गर्दै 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 गएर पोखराको नि सरप्राइजहरू खिच्नुपर्ने हुन्छ। पोखरा दाइलाई चाहिँ म आउन भन्ने धेरै छैन होला, किनकि आउन भन्ने थाहा छ अनि त्यसरी अब आउँछु भन्ने चाहिँ थाहा छैन। त्यो त्यही कारणले अब निस्किन्छु। अब यहाँ चाहिँ दाइ आएपछि भेटौँला है त। अब आधी घन्टा एक घन्टामा चाहिँ यहाँ चाहिँ दाइ मसिँदै हुनुहुन्छ। अनि त्यसपछि चाहिँ बर्गारदेखि हो भने यहाँ चाहिँ दाइ चढ्ने र यहाँ चाहिँ दाइ सँगै भएपछि चाहिँ यस्तो ब्लगहरू गर्छु। अब चाहिँ के कसो हुन्छ बाटोमा हेर्दै गर्नु होला। अब let's see अब के हुन्छ गाइस, हेरौँ है त। सो यस गाइस, म चाहिँ नारायणघाट नि आइसकेँ। अनि बसमा चाहिँ भ्लगहरू नि हानेको थिइनँ नि, सो त्यही कारणले। अनि दाइ पनि भेटिसक्नु भएको।
हेलो।
भनिदिनु न त केही भ्लगमा।
गाइजहरू, हामी चाहिँ अब भेट भइसकेको छौँ। त्यही पनि कहाँ आएर, नारायणघाट आएर। भेट त हाम्रो बजारघाटमै भएको हो, तर चाहिँ अब गानाहरू बजिसकेको गाडीमा, त्यही भएर हामीले यो भ्लग गर्न पाइएन। डाइरेक्ट हामी अब नारायणघाट आएर भेट भयौँ।
अब चाहिँ खाना खाएर नि जानुपर्ने हुन्छ पोखरा। अनि 10 बजीतिर हिँड्छौँ होला। अनि भर्खर चाहिँ भेट भएको थियो मसँग चाहिँ। अनि त्यसपछि चाहिँ अहिले भ्लग चाहिँ गरेको थिइनँ नि, सो त्यही कारणले अब चाहिँ धेरै कुरा छ। अब बाटोमा के हुन्छ हेरौँ है त गाइज। अब let's see. So guys, हामी चाहिँ नास्ता सास्ता खाएर नि निस्किसक्यौँ। अनि नास्ता सास्ता त्यहाँदेखि चाहिँ गाडी पाइएन, किनकि पोखरा बस पार्कदेखि चाहिँ गाडीहरू पनि पाइएन नि। सो त्यही कारणले चाहिँ हामी चाहिँ यस्तो हिँड्दैछौँ। नास्ता खाएपछि फेरि नास्ता पचाउनलाई हिँड्दैछौँ। अनि दाइ चाहिँ यता हुनुहुन्छ, एकदम हिँड्नु पऱ्यो। के भन्नुहुन्छ त?
मैले त भरिया बोकेर हिँड्दा हेर न अहिले। अब अटोमा गयो भने चाँडो पुगिन्छ, हामीलाई ढिलो जानु छ, त्यही भएर हिँडिरहेको हामी।
ट्याक्कै विदेशदेखि आएदेखि भयो। पुरै के त साइडमा त बोकेर हिँडेको। अनि अब चाहिँ म अगाडि गएर कुन अरे, कुन ठाउँ अरे?
अगाडि चौपारी हो, त्यसपछि त मुगलिङमा गएर बस्छौँ, फेरि हामी चिया खान्छौँ।
खाल्टामा बसेर फेरि
आँखा लाइट पऱ्यो नि त।
आँखामा लाइट पऱ्यो, त्यही कारणले नै हो। अब अगाडि जान्छौँ, यसो चिया चिया खान्छौँ, अनि फेरि मुगलिङ गएर यताउति नास्ता सास्ता के गरिन्छ, अनि हेर्दै हेर्दै गर्नु होला। अनि बोल्न पनि अब कन्फ्युज भइरहेको, किनकि साइडमा यत्रो भ्लगर हुनुहुन्छ हो कि, किनकि कन्फिडेन्स चाहिँ आँखा बाटोमा हिँड्दाखेरि यताउति गर्ने चाहिँ, तर चाहिँ जे भयो नि अब अगाडि साइडमा के यताउति नहेरिकन गरिरहेको। अब राम्रै चाहिँ भयो होला भ्लग पनि, अब हेरिदिनु होला। अनि त्यही हो, अब बाटोमा के हुन्छ देखाउने नै छु। Let's see, अब हेरौँ है त गाइज। सो यस गाइज, म चाहिँ पोखरा आइसकेँ, दाइ पनि आइसक्नु। दाइ चाहिँ एकदम ओभर सुत्नु भएको थियो, म चाहिँ सुतेको थिइनँ बाटोभरि। अनि दाइलाई बोलाएको लिनलाई चाहिँ, सन्तोष दाइलाई। अनि अब भ्लग पनि यतैतिर इन्ड गरिदिन्छु। अनि भोलि बिहानको चाहिँ भोलि बिहानै सुरु हुन्छ। अनि भिडियो त त्यस्तो केही राम्रो चाहिँ भएको छैन, किनकि बसमा सुत्या सुतै भ्लग पनि त्यस्तै गरेन। दाइ चाहिँ एकदमै सुत्न, तपाईँ त उहाँ दाइ चढेदेखि चाहिँ सुत्या सुतै गर्न।
निन्द्रै पुगेन मलाई सुतेर।
अझै पनि निन्द्रा पुगेको छैन अन्न, मलाई एकचोटि पनि सुतेको छैन म त्यस्तरी। अब भिडियो के कस्तो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियो यतैतिर इन्ड गर्छु। हस् त, बाई बाई एभ्री वान।